चलचित्र प्रेम गीतबाट नेपाली रजतपटमा प्रवेश गरेका नायक प्रदीप खड्काले पहिलो चलचित्रबाट नै उदाउँदो स्टारको उपाधि पाउन सफल भएको थियो। त्यसपछि उनले अभिनय गरेको पहिलो चलचित्र प्रेम गीतको सिक्वेल प्रेम गीत 2 मा अभिनय गरेपछि नायक प्रदीपको क्रेज लोभलाग्दो देखिन गएको छ। साउन 13 गतेबाट प्रदर्शनमा आएको चलचित्र प्रेम गीत 2 ले प्रदर्शनको 91 दिनको अवसर पारेर आयोजना गरेको सेलिब्रेसन कार्यक्रममा नायक प्रदीपलाई चलचित्र प्रेम गीत र प्रेम गीत 2 को निर्माण कम्पनी आसुसेन फिल्म्सले चलचित्रका नायक प्रदीप खड्कालाई महँगो कार उपहार दिएको छ। चलचित्रले सफलता पाएपछि राजधानीमा आयोजना गरिएको उक्त कार्यक्रममा चलचित्र क्षेत्रका चलचित्रकर्मी, चलचित्रका कलाकार, निर्माण पक्ष र पत्रकारको बाक्लो उपस्थित रहेको थियो। उपहार स्वरूप रातो रङको कार पाएका प्रदीपले यही ब्यानरमा बन्ने अर्को चलचित्र दिपेन्द्र सरकारमा पनि अभिनय गर्दैछन्। साथै उक्त कार्यक्रममा प्रेम गीत 2 को शीर्षक गीतको कभर भिडियो गाउने विजेता महिला र पुरुषको नाम पनि कार्यक्रममा घोषणा गरिएको थियो। रामशरण पाठकको निर्देशनमा तयार भएको उक्त चलचित्रमा प्रदीपको साथमा अश्लेषा ठकुरी, सरोज खनाल, रूपा राणा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। घरको जेठो दाइले बिहे गरेको युवतीलाई बाँकी भाइहरूले आफ्नै पत्नी मान्नुपर्ने बहुप्रति प्रथाको कथामा चलचित्र बन्ने भएको छ। 9 वर्ष अगाडि घोषणा गरिएको उक्त चलचित्रलाई निर्देशक आकाश अधिकारीको निर्देशनमा बन्ने भएको हो। सूर्योदय नाम राखेर निर्माण तथा निर्देशन गर्न लागेको यो चलचित्र बन्दैन कि भन्ने अड्कल काटिरहेको बेलामा the sky मुभिजले उक्त विषयमा चलचित्र निर्माण गर्न लागेको हो। उत्तर पूर्वी डोल्पा र उत्तर पश्चिम मनाङ मुस्ताङमा रहिआएको बहुप्रति प्रथाको कथामा बन्न लागेको चलचित्रका लागि आकाशले नेपालमै पहिलो पटक रेड क्यामेरा भित्राएका थिए। चलचित्र सूर्योदयको निर्माणका लागि the sky मुभीसँग अन्य 5 विदेशी सङ्घ संस्थाले सहकार्य गर्न लागेको पनि समाचार स्रोतले बताएको छ। हाल चलचित्र कान्छीको निर्देशनमा व्यस्त रहेका निर्देशक आकाशले चलचित्र कान्छीको छायाङ्कन सकेपछि उनले यो चलचित्रको छायाङ्कन सुरु गर्ने पनि बताइएको छ। 8 करोडको बजेटमा यो चलचित्र निर्माण हुने निर्माण पक्षले बताएको छ। नायक पल्सा र नायिका आँचल शर्मा अभिनीत हाल प्रदर्शन र चलचित्र जोनी जेन्टलम्यानको निर्माण टिमले कमल पोखरी स्थित बिग मुभिजमा आइतबार विशेष सोको आयोजना गरेको छ। आयोजना गरेको उक्त विशेष सोमा चलचित्रका कलाकार, निर्माण युनिट सहित सञ्चारकर्मी र चलचित्रकर्मीहरूको बाक्लो उपस्थित रहेको थियो। त्यस्तै सोही चलचित्रका नायक पल्सा, नायिका आँचल शर्माको पनि उपस्थित रहेको उक्त सोमा चलचित्र म यस्तो गीत गाउँछुमा पलका जोडी नायिका पूजा शर्मा पनि चलचित्र जोनी जेन्टलम्यान हेर्न बिग मुभिज पुगेकी थिइन्। चलचित्र जोनी जेन्टलम्यान हेरेपछि पुजाले पलको कामको प्रशंसा खुलेर गरेकी थिइन्। नायिका पुजाले भनी पलको काम राम्रो लाग्नुका साथै मलाई चलचित्र पनि मन पर्यो। पुजाको साथमा उक्त विशेष सोमा निर्देशक सुदर्शन थापा, नायक आमेश भण्डारी लगायतको पनि उपस्थित रहेको थियो। निर्देशक नितिन चन्दको निर्देशनमा निर्माण भएको चलचित्र जोनी जेन्टलम्यानलाई निर्माता अजय मल्ल र एन्ड्रु पौडेलले संयुक्त रूपमा निर्माण गरेका हुन्। नायिका ऋचा शर्मा र अभिनेता अर्पणको सहकार्यमा दोस्रो चलचित्र सुनकेसरी निर्माण गर्ने भएका छन्। यसै वर्ष प्रदर्शनीमा आएको नायिका ऋचा शर्मा निर्मित तथा अभिनीत पहिलो चलचित्र आदालत प्रदर्शनमा आएको थियो। पहिलो चलचित्रबाटै सफलता हात पारेकी नायिका ऋचाले फेरि चलचित्र निर्माणमा हात हालेकी हुन्। हाल अस्ट्रेलियामा छायाङ्कन भइरहेको उक्त चलचित्रको आइतबार सिडनीमा आयोजित पत्रकार सम्मेलनमा चलचित्रको पहिलो पोस्टर सार्वजनिक गरिएको छ। 2 करोडको लगानीमा बन्न लागेको उक्त चलचित्रको निर्माणको लागि नायिका ऋचा शर्मालाई अस्ट्रेलियामा बस्दै आएका भीम नेउपानेले साथ दिएका छन्। प्राविधिक रूपमा निकै बलियो बनाउन लागि चलचित्रमा ऋचा शर्मा, भीम नेउपाने, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रमा अस्ट्रेलियन दरबार बुटिक होटलका पहिलो पाहुना र भूतप्रेत बीचको गतिविधि नै चलचित्र मुख्य कथावस्तु हुने पत्रकार सम्मेलनमा निर्देशक अर्पण थापाले जानकारी दिएका छन्।